पर्छ क्या। Thank you so much. जे सोचेर यो सिल्भर प्ले बटन लिन गएको थिएँ त्यो सफल भयो भनौँ न। यहाँनिर प्रकाश छ नि, त्यो प्रिन्ट भएर आएको। Thank you ma'am, thank you. युट्युबबाट यो आएको के आन्टी, यो सिल्भर प्ले बटन भन्छ यो। नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। आज मैले अलि छिटो छिटो बोलिरहेको छु, तपाईँलाई स्वागत पनि अलि नयाँ ठाउँबाट गरिरहेको छु साथीहरू। म चाहिँ छु आज जनज्योति विद्यालयको जनज्योति माविको प्राङ्गणमा, जहाँ चाहिँ मैले पनि प्लस टू गरेको हो। यहाँ चाहिँ हाम्रो शिक्षकहरूको एउटा तालिम थियो, अहिले पनि तालिम चलि नै रहेछ, तर म तालिमबाट अचानक 10-15 मिनटको लागि चाहिँ निक्लिनु पर्यो। कारण के हो त भन्दाखेरि यहाँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। फाइनली पार्सल आइसकेको छ। कसरी खुसी व्यक्त गर्नु, पार्सल आइसकेको छ। सिल्भर प्ले बटन आयो भनेर मलाई कल गर्नुभएको थियो। सो म सिल्भर प्ले बटन लिन जाँदैछु। अब यहाँबाट नै किन त भन्दाखेरि यहाँ ल्याउँदाखेरि अलिकति प्रचार पनि हुन्छ कि भनेर। सो साथीहरू, हामी जाँदैछौँ सिल्भर प्ले बटन लिन। सो अब भिडियोमा बनिरहनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो छोटो अनि मिठो बन्नेछ। हस्, अब जाउँ हामी सिल्भर प्ले बटन लिनका लागि। म आइसकेको छु साथीहरू। कस्तो है, बेलुकासम्म वेट गर्न सक्ने क्षमता नै भएन ममा। म आइसकेको छु, अब म लिन्छु फेरि लिएर उता तालिम हल तालिममै जान्छु, फर्किन्छु। मेरो चाहिँ यहाँ छ भन्ने कुरा आइरहेछ। त्यो प्रभात स्टेसनरी देख्नु भएको छ नि, यहाँ छ अरे क्या मेरो। ल जाउँ साथीहरू। नमस्कार, मेरो हो सामान। अब भिडियो बनाएदेखि चाहिँ थाहा पाउनुभयो होला। म तालिममा थिएँ कि तैपनि खुसीले वेटै गर्न मन लागेन। हो, दिनु न त। ठिक टाइम लाग्छ। Thank you so much. यसलाई नि म बाहिर छु कि ट्रेनिङमा छु, प्लास्टिकमा दिनु ल, डबल गरिदिनु ल। अब यसलाई नि ढोग्नुपर्छ क्या। Thank you so much. यो रौतहट चाहिँ मैले टिपाउन बिर्सेको थिएँ कि, अनि काठमाडौँ आइपुगिसकेपछि टिपाएको। चन्द्रनिगाबाट मात्रै टिपाइदिएछु, यहाँ मधेस पनि मधे भएछ।
अहिले आइहाल्यो।
आइहाल्यो, त्यही त। Thank you so much. Double गरिदिनु ल, टिपिँदा आउनु मिल्छ। म ट्रेनिङमा छु अनि त्यही भएर। मैले केही पे त गर्नु पर्ने?
पर्दैन, तपाईँले एउटा साइन चाहिँ गर्नुपर्छ।
अँ।
है, म त्यो कागज।
Oh my God.
ल।
Thank you. ल। मुखमा पनि घाउ आइरहेछ। एउटा साइन गर्नुपर्छ अरे, साइन गर्ने, त्यसपछि जाने तालिम हलमा सिधै। हजुर दिनु, यहाँ मैले भिडियो चालु गरिरहेको छु, फेरि नम्बर दियो भने फेरि बर्बाद होला होइन। अब ए भन्ने भने तपाईँहरू पनि सब्सक्राइब गर्नु मेरो युट्युब च्यानललाई। अब यहीँको मान्छेले राम्रो गर्दाखेरि त साथ पनि त दिनु पऱ्यो नि होइन?
हो नि, किन नहुनु।
हो, ए ए ए ल नम्बर दिनु, म टिप दिइरहेको छु। पेन दिनु। कति गर्मी नि, राम राम। Thank you. आमा, हालत खराब भएर छ। म टिपाइदिन्छु। यहाँ यहाँ ओ यो तपाईँको।
लक्ष्मी माया पाखरिन।
कति पुग्यो भने चाहिँ आउँछ कि?
1 लाख सब्सक्राइबर पुगेपछि चाहिँ आउँछ।
टन्नै तिमी बोल्ने मैले हेरेँ, अब हेर्नु पऱ्यो।
हेर्नु ल, यो दिन म यहाँ च्यानलको नाम पनि लेखिदिन्छु।
ल।
हेर्नु ल।
ल ल ल, कतिखेर भ्याउने तपाईँ त यता पनि त्यता पनि?
स्कुलकै फुल। अलिअलि जस्तो भ्याउँछ त्यस्तै। यस्तो खालको ह्यान्ड छ ल।
हुन्छ।
यो आरो प्रकाश YouTube channel.
के को यो? ए,
सब्सक्राइब गरिदिनुहोस्, उहाँले पाउनु भइसकेको छ यो।
युट्युबको ऊ आइसुमा रहेछ। ए, बधाई छ, बधाई।
भर्खर आयो कि।
यसमा नि त्यो प्रोफाइलमा छ नि, प्रोफाइलमा रोजको फुल छ ल।
ए ल।
त्यहाँ उयो के बेबी पिङ्क कलरको रोज छ कि। आफ्नो फोटो यही आएपछि अनि खिचेर हाल्छु भनेर नहाले।
ए ए ल ल ल ल, हुन्छ।
त्यसरी सब्सक्राइब पनि गर्नु होला। हस् ल, त्यहाँ हस्, thank you so much. ल गएको ल के लियो। अब त्यहाँनिर साइन गर्नुपर्ने रे, साइनको लागि त्यहाँ पेपर पाएन, फेरि मेरो तालिम छुट्छ, ट्रेनिङ छुट्छ। सो त्यही भएर मैले त्यहाँ नम्बर दिएँ अनि च्यानलको नाम पनि दिएँ, ताकि उहाँहरूको त्यो जहाँ साइन गर्नुपर्ने हो त्यो भेटेपछि मलाई कल गर्नु, म यतै त हुन्छु भनेर नम्बर छोडेर गएँ। सो साथीहरू पाएँ, thank you so much तपाईँहरूले गरेर है। सबै के भने तपाईँहरू र भगवान् बाहेक त के भन्ने कि कसैले पनि सपोर्ट गर्नै सक्दैन। Thank you so much. एकपछि अर्को सफलताहरू पाइरहेछ, खुसी लाग्यो। अब तालिममा जाउँ, त्यहाँनिर पनि अब केही रियाक्सन भएछ त्यहाँ मैले मौका पाएँ भने, हाम्रो त्यहाँ तालिमको कार्यक्रम बाहेक मैले मौका पाएँ भने म यसको पनि कुरा गर्नेछु। यदि पाएन भने यदि भिडियो अन्तिमसम्म हेर्नु, म यो आउन कति दिन लाग्यो, कति समय लाग्यो, कसरी एप्लाई गरेँ, कसरी कसरी मैले कस्तो किसिमको कुराहरू भोग्नु परेँ, त्यो सबै यो भिडियोमा पाउनुहुनेछ। तर भिडियो एकदम छोटो अनि मिठो गर्ने कोसिस गर्छु। अब हामी तालिममै फर्कौँ है त साथीहरू। Thank you so much. मलाई सबैजनाले बधाई लेखिदिनु होला र मलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा नि राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु, यहाँहरूले पनि सपोर्ट दिइराख्नु होला। अब तालिममा जान्छौँ हामी है साथीहरू। Thank you.
So साथीहरू, म सरासर तालिममा आएँ र तालिम हलभित्र छिर्नुभन्दा अगाडि चाहिँ मैले मेरो हस्बेन्डलाई भर्याङमा बसेर कल गरेँ। त्यहाँ ठ्याक्कै चिया पनि आइपुगेको थियो। चिया पिउँदै मेरो हस्बेन्डसँग कुरा गर्दै गरेँ अनि हस्बेन्डलाई देखाएँ। उहाँ धेरै खुसी हुनुहुन्थ्यो अनि भन्दै हुनुहुन्थ्यो, मलाई कति धेरै प्राउड छ बुढी तिमीमा, यति धेरै एक्लैले दुःख गरेर यहाँसम्म पुग्यौ भनेर उहाँले एकदम खुसी प्रकट गर्नुभयो। हेर्नु न कति धेरै खुसी हुनुहुन्थ्यो, मलाई कति धेरै छुन मन छ, चाँडै म आउँछु भन्दै हुनुहुन्थ्यो। सो हामीले टाढै भए पनि यसरी सेलिब्रेट गऱ्यौँ होइन, यसरी हेऱ्यौँ, उहाँलाई देखाएँ, उहाँ पनि धेरै खुसी हुनुभयो। Thank you so much साथीहरू, तपाईँहरूले गरेर हामीले यो दिन पनि महसुस गर्न पाएँ। Thank you so much. हामी श्रीमान श्रीमती नै धेरै खुसी छौँ। यसरी नै हामीले सेलिब्रेट गऱ्यौँ साथीहरू। उहाँलाई एकदम हेर्न लायक थियो उहाँको expression. So thank you so much साथीहरू। अब चाहिँ मलाई उयसमा जानुपर्ने हुन्छ, तालिममा जानुपर्ने हुन्छ। ल अब हामी जान्छौँ। अहिलेको लागि चाहिँ अब साथीहरू, अब मेरो हस्बेन्डलाई चाहिँ बाई बाई भनिदिनु।
साथीहरू, म स्कुल आइपुगिसकेँ तालिम हलमा। ठ्याक्कै म निक्लिने बेलामा चिया आएको रहेछ र मैले त्यो भर्याङमै भेटेँ अनि चिया पनि खाएँ र हस्बेन्डसँग भिडियो कल पनि अलिकति लुकेर गरिहालेँ। अनि त्यसपछि अब म जाँदैछु तालिम हलमा। यता वासरुम आएको थिएँ, त्यही भएर यता तपाईँले फेरि कस्तो ठाउँमा आइपुग्यो भन्नुभयो होला। अब त्यहाँ तालिम हुँदैछ, म तालिमको अलिकति झलक पनि देखाउँछु है। त्यसपछि अनि अब हेरौँ, अब भिडियो अन्तिमसम्म हेर्नु न कस्तो बन्छ र अब बाँकी डिटेल त छँदैछ नि। Thank you so much साथीहरू। ल।
सबैभन्दा घोटी
मान्छेले के हजुर,
एनजी। सबैभन्दा घोटी एनजी र बी दुईटा भयो होइन, एउटा ग्रेड भयो।
मैले मगाएको होइन, उतैबाट पठाइदिन्छ।
ग्रेड कतिवटा छ? सातवटा छ। एलजी कतिवटा छ?
यो युट्युबर।
एउटा छ। सबैभन्दा घोटी नम्बर आयो भने के हुन्छ? एनजी हुन्छ। तोकिएको मापदण्डभन्दा माथिको के हुन्छ?
म यहाँ भिडियो गर्दै आइरहेको छु कि।
गर्नुपर्ने हुन्छ। हाम्रो लक्ष्मी म्याम, मैले 2-4 महिना अगाडिदेखि सोच्दै थिएँ, कामहरू पनि गर्दै थिएँ, इन्डिरेक्टली भित्र मैले काम गर्दैछु, बाहिर यता आएको छैन। म्यामले त टाङटुङ पारेर अस्ति भर्खर चाहिँ नि युट्युब खोल्नु भएको होइन, अनि उहाँ म उहाँको फलोवर पनि हो है। अनि अहिले त उहाँको त गिफ्ट ह्याम्पर स्याम्पर सबै आइसक्यो। म्यामले 2 मिनट आफैले बोल्नुपर्छ, हामीले सबैजना मिलेर म्यामलाई बधाई दिनुपर्छ। म्याम आउनु, म्याम आउनु, आउनु,
ए ल, युट्युबबाट बटन आइसक्यो हो। युट्युबको के भन्छ?
म्यामलाई बधाई राख्नुपर्छ, पनि छ, म्यामले भिडियो बनाएर।
जानु ल, रेकर्ड भइसकेको छ नि।
म्याम आउनु।
रेकर्ड आउनु अलि ल, सबैजनालाई मेरो फेरि नमस्कार,
अनि सबै तल तल
नमस्कार है। मेरो अब अर्को तर्फबाट नमस्कार है। अघिसम्म हामी टिचर थियौँ, म अब अहिले चाहिँ म एज अ युट्युबरको रूपमा कुरा गर्दैछु। मैले चाहिँ अब सायदै भनौँ होइन, हाम्रो अब मैले अब चन्द्रपुर नगरपालिकामा र लुद्रा नगरपालिकामा चाहिँ अलि कमै देखाएको छु। अनि मैले चाहिँ केही महिना अगाडि चाहिँ एउटा युट्युब च्यानल खोलेको थियो र यो चाहिँ मोनिटाइजेसन पनि भयो, 1 लाख सब्सक्राइबर पनि कटेको थियो। अनि मैले तर कसैलाई नि भनेको थिएन, तर अब त सबैलाई भन्नु पऱ्यो नि त। अनि यो चाहिँ एउटा एज अ बिजनेस माइन्ड भने पनि हुन्छ, अब जे भने नि हुन्छ, मेरो आफ्नो युट्युबको प्रचारको लागि हजुरहरूले चाहिँ लक्ष्मी एन्ड प्रकाश, मैले सिल्भर प्ले बटनै देखाउन चाहेँ। आज भाग्यवश पार्सल पनि यहीँ आएछ कि ताली के काट्नु पर्ने म्यामले त। यस्तो खुसी भयो अहिले। यो चाहिँ मैले आज पाएँ होइन, यो कुरा चाहिँ हजुरहरूसँग सेयर गर्ने मौका पनि पाएँ। अब यसको बापत हजुरहरूले गएर सब्सक्राइब पनि गर्नु पर्यो। अनि मेरो च्यानललाई अब सब्सक्राइब गरेर अब भिडियोहरू हेर्नु, त्यसमा अब मेरो व्यक्तिगत बाहेक अरू अब स्कुलको कुराहरू पनि एक दुई चारवटा हालेको छु होइन, अब अरू अरू कुरालाई नै हेरेको छु। अब हामी कता कता पुगे पनि एउटा जोडिने माध्यम चाहिँ बनेको छ। Thank you so much.
तपाईँलाई धेरै धेरै बधाई।
त्यसमा चाहिँ अब हजुरहरूले हेर्नुभयो भने चाहिँ एउटा फुल पाउनुहुनेछ, लक्ष्मी एन्ड त्यो यसलाई क्रस गरेर एन्ड हुन्छ, त्यो एन्ड प्रकाश गरेर हेर्नुभयो भने चाहिँ त्यहाँ फुल आउँछ। त्यो फुल चाहिँ फेरि माटीमा म आफैले विद्यार्थीहरूको सहयोगमा रोपेर फुलाएको फुल छ, रोज छ है छ, बेबी पिङ्क कलरको चाहिँ छ। फेरि मेरो
क्रिएट हुनुहुन्छ जो।
फोटो नदेख्नु होला, त्यो भित्र जानुभयो भने चाहिँ म त्यहाँ छरिएको छु होइन। त्यति होस्, thank you so much. साथीहरू, तालिम सक्यो, 6 पनि बढी बजिसकेको छ। अब हामी जान्छौँ रुममा। अनि रुममा गइसकेपछि अब यसको बारेमा अलिअलि कति गाह्रो अप्ठ्यारो अथवा के के भयो यसको बारेमा कुरा गर्नेछौँ र भिडियोलाई धेरै लामो बनाउने छैनौँ। जे सोचेर यो सिल्भर प्ले बटन लिन गएको थिएँ त्यो सफल भयो भनौँ न। यहाँनिर मैले आफ्नो प्रचार पनि गर्न पाएँ, साथीहरूले सब्सक्राइब पनि गर्नुभयो, धेरै खुसी लाग्यो। यो मौका दिनुभएकोमा यही भिडियोबाट हाम्रो विद्यालयको हेड सर नारायण बहादुर कार्की सरलाई पनि धेरै धेरै धन्यवाद सर। अब हामी जान्छौँ, गइसकेपछि यसको बारेमा थोरै थोरै मात्र कुरा गर्छौँ, त्यसपछि ओके, त्यसपछि के के गर्नेछौँ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। साथीहरू, फेरि यो किन बिचमा आयो भन्नु होला, म चाहिँ त्यहाँ ट्रेनिङको बेला थियो, मैले भन्नै बिर्सेको एउटा कुरा के, त्यहाँ ट्रेनिङको अन्तिम चरणमा निक्लिँदै गर्दाखेरि शिवानी दिदी, तपाईँहरूले चिन्नुहुन्छ होला, पट्याउ च्याउ खोज्न जाँदाखेरिको मेरो साथी, मेरो विद्यालयको परिचय दिदीले मलाई कल गर्नुभयो। अनि म्याम अस्ति तपाईँले राम्रोसँग खानु भएन, अनि त्यही भएर तपाईँको लागि च्याउ ल्याइदिएछु भनेर फोन गर्नुभयो। अनि किनकि मैले मेरो हस्बेन्डलाई पठाएको थिएँ नि त, खान त मैले थोरै खाएको थिएँ, तैपनि उहाँको मनमा चाहिँ त्यस्तो लागेछ भिडियो हेर्नु भएपछि। अनि दिदीले चाहिँ ल्याइदिएछु अनि म तपाईँलाई पुऱ्याउन आउँ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब यहाँ म बस्ने ठाउँमा रुममा मैले बोलाउन मन लागेन, किनभने किन उहाँले नै ल्याइदिने अनि उहाँलाई नै फेरि लिन बोलाउँदा त लिनको लागि पुऱ्याउनको लागि बोलाउँदाखेरि त अझै नराम्रो हुन्छ भनेर अनि मैले चाहिँ निदो गरेँ कि म नै दिदीको घर जान्छु भनेर। अनि खाली हात त जाने कुरा भएन, दिदीले मान्नुहुन्न, अनि सिल्भर प्ले बटन पनि आएको छ यसै खुसीमा भनेर अनि मैले 1.5 किलो आँप बोकेँ, यहाँ हेर्न सक्नुहुन्छ आँप पनि बोकेँ। अनि आँप बोकेर अब दिदीकोमा जान थालेको। अनि यसैमा मैले तपाईँहरूलाई जोडिहालेँ, अनि दिदीले माया गरेर ल्याइदिनु भएको रहेछ, अब हेरौँ त्यही भएर है। अब यसमा सिल्भर प्ले बटनमा यो किन जोड्यो भन्नुहुन्छ होला नि, एकै दिन त्यही घटना घटेको भएर चाहिँ अनि सरासर कन्टिन्युसली एउटै कामहरू त्यही समयमा चाहिँ यी घटनाहरू घटेको भएर चाहिँ मैले एज अ मेमोरी पनि मेरो आफ्नै लागि पनि र तपाईँहरूलाई पनि सेयर गरौँ भनेर मैले त्यो दिन भनेको थिएँ दिदीको मन कति ठुलो छ भनेर। त्यही भएर यो कुरा सेयर गर्नका लागि चाहिँ म फेरि आएँ। अब हामी जान्छौँ, त्यसपछि त बाँकीको कुरा छँदैछ साथीहरू। शिवानी दिदी यता आउनु आउनु। दिदीलाई चाहिँ हामीले घरमा भेटेनौँ। त्यसपछि अनि आज चाहिँ हाम्रो शुक्रबार र सोमबार चाहिँ हाम्रो यहाँ चौपुरको बजार लाग्छ कि, अनि दिदी बजार आउनु भएको रहेछ, अनि दिदीले सँगै लिएर आउनु भएको रहेछ, अनि त्यही भएर म फेरि बजार आएँ। दिदी thank you so much आमा। म यहाँ तपाईँलाई पनि म एउटा चिज देखाउँछु कि, आउनु न। आऊ राइना। Thank you दिदी। आमा मैले ठ्याक्कै आज भिडियो बनाउँदै थियो कि आज, अनि ठ्याक्कै मैले अनि यो आज तपाईँको फेरि म छोड्दिनँ भनेर बनाएको आमा। दिदी thank you so much. ए दिदी यत्रो झर्न दिनु हुँदैन दिदी।
काली ल काली उठ उठाउँछु म्याम।
Thank you so much दिदी।
आज गएको थिएँ नि म होइन।
हो र तपाईँलाई त अनि त्यहाँ युट्युबमा त अनि कति
अँ 2 घन्टामै लिएर आएको म्याम, 2 घन्टामा। यिनीहरूलाई मच्छर टोकिरहेछ भनेर भागेर आएको।
यो मैले राइनाको लागि आँप ल्याएको, ला नानी, ला ला नानी त।
केले लिएको म्याम? आमा
म त झन् हतार हतार गएको, तपाईँ घरमै गएको। दिदीलाई जान्छु अनि एउटा कुरा देखाउँछु भनेर। दिदी हेर्नु त यहाँ कालो झोलामा के आएको छ?
ए के आइसक्यो?
आयो नि दिदी,
हाम्रो बाबु भन्दै थियो त्यसमा ऊ पछाडि के अरे युट्युबको लेखेको आउँछ।
नाम लेख्यो। अँ यो अब अहिले त फोडेको छैन, तपाईँ बाहिरबाटै हेर्नु होइन।
हुन्छ हुन्छ हुन्छ।
मैले अनि यस्तो सोचेँ म घर नजाने, दिदीलाई बिचरा देखाउँछु दिदीलाई। तपाईँले ठ्याक्कै तालिमबाट निक्लिनु बेला राइना ला त छोरी, त्यो रेकर्ड गर त।
सामट है
अँ यस्तो रेकर्ड गर ल, यस्तो गर ल। अनि दिदीलाई देखाउँछु भनेर।
देखा है म्यामले। उसैको नले।
अब यो भित्रको चाहिँ म तपाईँलाई फोडेपछि अनि स्कुलमा लिएर आउँछु है दिदी।
अँ
अनि यो चाहिँ त ए अहिले चाहिँ हेर्नु न भनेर के दिदी, हेर्नुहोस् त कति चाँडो आइपुग्यो।
हस्
मम्मीको पनि देखा छोरी, मम्मीको पनि देखा।
कति छिटो।
यहाँ हेर्नु त दिदी, यसरी यसरी प्याक भएर आउँदै युट्युबकै।
ओहो thank you. ओहो धन्यवाद म्याम, हजुरले बधाई हो बधाई।
Thank you दिदी।
ओ काली
हेर्नु त, हेर्छु अरे तपाईँ हेर्छु अरे पनि म भिडियो देखाएँ भोलि पर्सि ठुलो हुँदा के अरे।
हेरी
अब हेर्नु त दिदी, राम्रो छ दिदी।
thank you ma'am.
मैले अनि यस्तो सोचेँ ठ्याक्कै ला त छोरी त देखाइदिए, अनि दिदीले ठ्याक्कै दिएको हेर्नु न भनेर म घरमै लिएर गएको देखाउनलाई तपाईँलाई।
हजुर अँ कालीसम्म हो बाबुले भन्दै थियो त्यो शिवलालको पछाडि युट्युबको ऊ हुन्छ ले।
अँ मेरो नाम हुन्छ अरे। अब जुन मेरो त्यहाँ यो लक्ष्मी एन्ड प्रकाश छ नि, त्यो प्रिन्ट भएर आएको हुन्छ
Thank you ma'am, thank you.
दिदी। तपाईँलाई नि thank you so much.
हो बधाई होस् होस्।
अब आफ्नो वरपरकोले राम्रो गर्दा खुसी लाग्छ नि है।
हो
अनि मैले त्यहाँ तालिममा पनि देखायो, हो सबैजनाले बधाई दियो।
हजुर हजुर। हो thank you, राम्रै भयो नि म्याम, कति दुःखले भएको छ।
अँ दिदी है, दिदी तपाईँ खुसी छ नि?
एकदम खुसी म्याम, हजुरले धेरै बधाई युट्युबले पनि है, यत्रो सहयोग गरेको छ नि हामीलाई हो।
Thank you दिदी, thank you. अँ हो नि, हो नि दिदी, होइन त भन्नु त हो नि।
अनि
अनि म तपाईँलाई यस्तो देखाउँछु भनेर झन् हतार हतार गएको, म मान्छे नै छैन। अनि म फेरि बजार तँ आयो कि, अनि तँ आयो अनि
बेचारा म त म्यामले बाटोमै भेट्छ कि जे हो फोन गर्छ कि भनेर मैले आएँ नि बजारतिरै लिएर।
हो। अनि तपाईँलाई खाना छ दिदी?
छ छ राखेको छ।
छ।
अँ हस् हस् बाई म्याम, बाई बाई।
Thank you दिदी। ल ल हस्, बाई गरिदिनु दिदी, बाई गरिदिनु। यो भिडियो आउँछ अब 4-5 दिनपछि आउँछ ल।
हस् राइन बाई गरिदेऊ।
बाई गरिदियो छोरी। भोलि पर्सि हामी कति बुढाबुढी हुँदा पनि यो त बसिरहन्छ त्यहाँ है दिदी, भन्नु त।
हो त हो। Thank you YouTube च्यानललाई पनि।
हो त दिदी पनि बोल्न आइसक्यो अहिले त।
हस्
ल दिदी, ल thank you दिदी, ल बाई बाई दिदी।
हस् हस् बाई म्याम।
दिदी thank you.
राम्रोसँग जानु हस्।
अँ ल ल ल ल गएँ ल, बाई गरिदिनु छोरी, बाई गरिदियो।
हस् बाई म्याम, बाई गरिदेऊ।
ल रैनाको पनि भिडियो आउँछ नि अब युट्युबमा।
त हो।
रो त अरे।
कस्तो छ,
राम्रो।
कस्तो हुँदो रहेछ?
धेरै राम्रो।
बाफ्रे बाफ।
यस्तरी फोटो खिच्छ भने।
ओ ठिक छ। ए आन्टी नि हेरिरहनु भएको युट्युबबाट यो आएको के आन्टी? यो सिल्भर प्ले बटन भन्छ, यो आयो। खुसी भएर केही छैन। ल ल ल, राम्रो भयो।
राम्रो।
ल ल, बाई गरिदियो।
Bye bye.
Thank
Thank you so much सबैजनालाई, हाम्रो आशुलाई यति धेरै सपोर्ट गर्नु भएकोमा।
अझै पनि।
अझै पनि, अझै पनि गर्नु होइन।
म पनि भविष्यमा खोल्छु।
मोबाइल अब खोल्न सके खोल्छु, म त कहाँ खोल्नु।
ल देखाइदिनु न। वा, कस्तो राम्रो। फाइनली साथीहरू, म रुम आइसकेँ, खाना पनि खाएँ। दिनभरिको काम, दिनभरिको दौडधुप, अनि अब अहिले चाहिँ फ्रेस भएर हातमुख धोएर फेरि भिडियो त सुट गर्नै पऱ्यो, काम गर्नै पऱ्यो। सो अहिले ठ्याक्कै 10 बज्न थालिसक्यो रातिको, तर पनि अब यो भिडियोलाई कम्प्लिट बनाउँछु भनेर आएँ। Thank you so much सबैजनालाई जुन मलाई यो ठाउँमा पुऱ्याइदिनु भयो। मैले सिल्भर प्ले बटन पनि पाएँ। म आज धेरै खुसी छु। आज धेरैवटा कुराहरू खुसीको आएको छ, जस्तो कि अब मैले आजै मेरो आज ट्रेनिङ पनि सक्यो, सिल्भर प्ले बटन पनि पाएँ। त्यसपछि आएर दिदीले होइन, शिवानी दिदीले पट्याउ च्याउ पनि ल्याइदिनु भएको रहेछ। अनि अझै अर्को कुरा त युट्युबमा पेमेन्ट पनि भयो। अब तपाईँले चाहिँ यति दिनभित्रमा पाउनुहुनेछ तपाईँको खातामा भनेर आइसकेको छ। सो म आज धेरै खुसी छु, तर अलिकति फेसमा चाहिँ थाकेको देख्नुभयो होला, किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ, यदि भ्लग हेरिरहनु भएछ भने स्कुल मर्निङको छ, अनि स्कुल भ्याएर आएर त्यसपछि खाना खाएर बिहान 10 बजेदेखिबाट 10:30 बजेदेखिबाट बेलुका 6 बजीसम्म क्लासमा भ्याएर त्यो बिचमा फेरि दौडधुप काम गर्दा ओर्दा उफ कति थाकिन्छ भन न। सो अब त्यो कुरा त्यहीँ राखौँ। अब तपाईँले हेरिहाल्नुभयो, सिल्भर प्ले बटन पायौँ, धेरै नै खुसी छु, धेरै खुसी छु, खुसीको सीमै छैन। अब यसलाई चाहिँ अब समय आए सँगसँगै म आज त यसलाई अनबक्सिङ गर्दिनँ, किनकि मेरो हस्बेन्डसँगै गर्छु, हामी बुढाबुढीसँगै बसेर गर्छौँ। अनि मेरो इच्छा पनि हो, मेरो हस्बेन्डले त ओपन गर भनेर भन्नु भएको थियो होइन, मेरो इच्छा हो त्यो चाहिँ। सो अब मेन विषय रह्यो मैले अब रिडिम्सन कोडको बारेमा, त्यसपछि सिल्भर प्ले बटनलाई चाहिँ कसरी चाहिँ मैले प्राप्त गरेँ भनेर। अब सिल्भर प्ले बटनको केसमा रिडिम्सन कोड चाहिँ मैले युट्युबहरूमा हेरे अनुसार चाहिँ मेल आउँछ अरे भनेर भनेको थियो, तर मेरोमा चाहिँ मेल आएन। मेरोमा मेल नआएपछि मैले चाहिँ अब नेटहरूमा हेरेँ, त्यसपछि आफ्नो रिडिम्सन कोड कसरी पत्ता लगाउने भनेर भनेपछि एउटा युट्युब क्रिएटर अवार्ड भन्ने हुन्छ, त्यो साइटमा गएर चाहिँ आफ्नो रिडिम्सन कोड पत्ता लगाउन सकिँदो रहेछ र मैले त्यसरी लगाएँ पनि, तर अप्लाई गर्दाखेरि मेरो भएन। नभएपछि मैले फेरि मेल गरेँ कि मेरो रिडिम्सन कोडले काम गरेको छैन भनेर। अनि फेरि त्यसको 2 दिन 3 दिनपछि रिटर्न आयो कि तपाईँको रिडिम्सन कोडले काम गरिरहेछ, तपाईँ फेरि एप्लाई गर्नु भनेर। फेरि गरेँ, फेरि भएन। त्यसपछि फेरि मैले पठाएँ, त्यसपछि त अनि मलाई त्यो उयसको रेस्पोन्सै आएन। सरी, हामी यसको रेस्पोन्स दिनका लागि चाहिँ उयो छौँ, क्षमा प्रार्थी छौँ, हामी दिन सक्दैनौँ, तपाईँ अब सोसल क्रिएटर अवार्ड कि के भन्छ त्यसमा सम्पर्क गर्नु भन्ने आयो। त्यसपछि मैले केही पनि गरिनँ, मेरो ल्यापटप पनि बिग्रेको थियो, म 2-4 दिन त्यतैतिर म व्यस्त भएँ। त्यो व्यस्त भइसकेपछि अब के गर्ने होला भने अब अनि ल्यापटपमा स्क्रिन रेकर्ड गर्छु, त्यसपछि स्क्रिन रेकर्ड गरेर अनि गर्छु, अनि त्यही अनुसारले रिडिम्सन कोड पनि एड गर्छु, यदि भएन भने त्यो अनुसारले क्लेम गर्छु भन्ने मेरो दिमागमा लाग्यो। तर 3-4 दिनपछि जब ल्यापटप बन्यो, बनिसकेपछि अब स्क्रिन रेकर्ड गरेर अनि फर्म भर्दाखेरि त्यही पुरानै रिडिम्सनले काम गर्यो। भनाइको त मैले के चाहिँ बुझेँ भने यदि रिडिम्सन कोड आयो भने पनि हामीलाई तत्काल काम गरेन भने त्यो चाहिँ अलिक पछि भए पनि काम गर्दो रहेछ, जस्तै एक हप्तापछि अथवा 5 दिन 6 दिनपछि त्यही कोडले काम गर्दो रहेछ। मेरो केसमा चाहिँ त्यो भएर त्यो एप्लाई गरेको त धेरै दिन पनि भएको छैन। मैले चाहिँ जुनको 7 या 8 तारिक यस्तै मैले एप्लाई गरेँ। एप्लाई गरिसकेपछि मलाई 9 तारिकमा चाहिँ एउटा म्यासेज आयो, इमेल आयो कि तपाईँको अब अवार्ड चाहिँ त्यो लेबलिङ हुन चाहिँ दिइसकेको छ, तपाईँको छाप्न दिइसकेको छ, अब तपाईँले चाहिँ चाँडै पाउनुहुनेछ भनेर मेल आयो। त्यसपछि म ढुक्क भएँ। त्यसको फेरि एक दिन कि 2 दिनपछि फेरि अर्को मेल आयो। त्यो मेल आइसकेपछि चाहिँ तपाईँको अब त्यहाँनिर छापेर चाहिँ तपाईँलाई अब त्यो कुरियरको हातमा पठाइदिइसकेको छ, अब तपाईँले ट्र्याक गर्न मिल्नुहुनेछ भनेर आयो। ट्र्याकमा हेर्दा त्यो ट्र्याक गर्दाखेरि चाहिँ 20 जुन, जुनको 20 तारिकमा तपाईँ बाटोमा आइपुग्छ भनेर त्यहाँनिर उयसमा थियो। अनि सो धेरै टाइम नलाग्दो रहेछ। सो मेरो केसमा चाहिँ
18-20 तारिकमा आइपुग्छ भनेर भनेको थियो, तर मेरो केसमा चाहिँ 18 तारिकमा यता काठमाडौँबाट मलाई फोन आयो कि तपाईँको क्रिएटर अवार्ड चाहिँ आइसकेको छ, तपाईँ काठमाडौँबाट लिनुहुन्छ कि तपाईँको एड्रेसमा पठाउँ भनेर भन्नुभयो। त्यसपछि मैले चाहिँ अब मैले त्यहाँनिर जिल्लाको नाम हाल्न बिर्सेको थिएँ, अनि मैले त्यतिखेर टिपेँ कि मेरो जिल्ला चाहिँ रौतहट हो। अनि त्यसपछि अनि बाँकी त जे एड्रेस हो त्यसैमा हो, म काठमाडौँबाट नलिने यतैबाट लिने भनेर भने। किनकि मेरो हस्बेन्डसँग सोद्धाखेरि नि मेरो हस्बेन्डले चाहिँ तिमीले त्यत्रो मेहनत गरेको छौ, तिमी नै छौ न त भन्ने यस्तै हुन्छ नि एउटा इमोसन भन्नुभयो मेरो हस्बेन्डले पनि। अनि त्यही भएर मैले त्यो मगाएँ। अनि त्यही 18 तारिकमा भइसकेपछि उहाँ काठमाडौँबाट सायद अब 19 तारिकमा पठाउनु भयो होला। 20 आज 21 तारिकमा त यहाँ आइपुग्यो। मलाई फोन पनि गर्नुभयो, लिएर आयो। भनेपछि सिल्भर प्ले बटनको केसमा चाहिँ दुःख चाहिँ भएन, चाहे एडसेन्स पिनको केसमा चाहे सिल्भर प्ले बटनको केसमा मलाई दुःख भएन। तर त्यो रिडिम्सन कोड आयो भने आएन भने कसरी एप्लाई गर्ने, कस्तो तरिकाले होइन, के के गरेर भर्न सकिन्छ भनेर यदि कसैलाई समस्या छ भने म आफै पनि त एउटा स्वयं अब सिकारु, म आफै सिक्दैछु, तैपनि यदि कसैले पनि जान्नु भएको छैन भने मलाई म्यासेज गर्नु, म त्यसको बारेमा पनि सिकाइदिन्छु। र यति नै थियो मेरो सिल्भर प्ले बटनको भनौँ न अहिले मेरो हातसम्म परिजालसम्मको यात्रा। अब जे होस् सबै कुरा राम्रै भयो, म धेरै खुसी छु। थाकेको छ फेस, त्यही भएर हजुरहरूलाई कस्तो लागिरह होला। धेरै खुसी छु। Thank you so much, हजुरहरूले यो ठाउँसम्म पुऱ्याइदिनु भयो। आगामी दिनहरूमा नि सपोर्ट गर्नुहुन्छ भने मैले एकदमै आशा राखेको छु। यसको अनबक्सिङ भिडियो चाहिँ हामी अर्को भ्लगमा, अब यसपछिको भ्लगमा हुन्छ कि योभन्दा अब दुई चारवटा भिडियो पछिको भ्लगमा हुन्छ कि कहिले हुन्छ, अर्को भ्लगमा आउनेछ अनबक्सिङको भिडियो। त्यतिखेरसम्म चाहिँ अब के भन्ने त, अब मैले पनि हेर्न पाएको छैन, हेर्दिनँ पनि र तपाईँहरू हामीसँगै हेर्नेछौँ। ल साथीहरू, भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। भिडियो कस्तो बन्यो मलाई अलिकति थाहा छैन, मलाई अलिकति फ्रेस नभएको कारणले गर्दाखेरि, थाकेको कारणले गर्दा। Thank you so much. अरू त के भन्ने अब, thank you so much, bye, good night, take care.